अनि मलाई जहाँसम्म विश्वास लाग्छ, उहाँहरू हिसाबभन्दा पनि पैसा कहिले पाउँछ भनेर सोध्नु भएको यहाँ। अनि हुनु पनि धेरै लामो भयो, यो धेरै लामो भयो। अब कतिको बुझ्दाखेरि अहिले हाम्रो जुन भूतपूर्व कमिसनरलाई मैले बोलाएको त्यो बोर्डको समयको हो। अनि त्यसै मान्छे भड्किँदैन नि, पेसेन्स लेभल पनि एउटा हुन्छ, सहने पनि एउटा दिन हुन्छ। हेर्नु, सन्दा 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 अनि उनीहरूले आफ्नो गुनासो त पोख्नु पाउँछ नि त। कसलाई पोख्ने, कसलाई कराउने, कसलाई चिल्लाउने, कसलाई भन्ने? एउटा कुनै पनि एउटा पर्खाइको पनि लिमिट हुन्छ। हेर्नुहोस्, कसैको मैले एउटा टिम पठाएको थिएँ सर्वे गर्नु, कसैको छप्पर भत्काइरहेको छ, कसैको आधी पिलर लगाइरहेको छ, कतिजना त्यो भत्काएर रेन्टमा बसिरहेको छ। र यस्तो धेरै इस्यु छ, धेरैभन्दा धेरै। किनभने दिन्छु भनेपछि आश हुन्छ अनि समयमा दिनु, यो घर हो नि त। हेर्नुहोस्, अरू चिज बात यस्तो केही पनि थिएन पर्खिँदा, लु पानी भोलि आउँछ भने थाप्दा पनि हुन्छ, बाल्टी बोकेर गएर पल्लोपट्टिलाई पैसा माग्दा पनि हुन्छ। हेर्नुहोस्, यो चाहिँ घरको कुरा आउँछ। तर एउटा कुरो के भएको छ भने कतिजनाको चाहिँ राम्रै घरकोले पैसा पाइसकेको छ। हेर्नुहोस्, मैले डल्लै रिभ्यू लिँदैछु, कतिजनाको चाहिँ राम्रै घरको बिल्डिङ हुनेको पैसा पाइसकेको छ, कतिजनाको जेन्युन घरको एक रुपियाँ पनि पाएको छैन। हेर्नुहोस्, अनि यस्तो इस्यु चाहिँ कहाँबाट भएको भन्दा म्युनिसिपलबाट भएको, बाहिरबाट भएको होइन नि त। हेर्नुहोस्, यो कलकत्ताले गरेको पनि होइन, यो दिल्लीले गरेको पनि होइन। हेर्नुहोस्, यो म्युनिसिपलबाटै भएको नि त, यो कहीँबाट पनि भएको होइन। हेर्नुहोस्, अनि यो हुँदाखेरि अब हाम्रै खरसाङको म्युनिसिपालिटीले यस्तो गर्दाखेरि अन्त हाउसिङको मान्छेहरू नरिसाएर नकराएर को कराउँछ लु भन्नुहोस् त? उनीहरूले आफ्नो अधिकार खोजेको नि त, बुझ्नु भएन? उनीहरूले आफ्नो अधिकार खोजेको, यसमा कसैको अनुमान छैन। म तपाईँहरूलाई हेर्नुहोस्, यसमा तपाईँहरू पनि ग्रुपिजम नहुनुहोस्, तपाईँहरूको आफ्नो अधिकार खोज्ने तपाईँहरूको पुरा राइट छ। हेर्नुहोस्, तिमीहरूको आफ्नो अधिकार खोज्ने आफ्नो अधिकार छ, यसमा पोलिटिकलाइज पनि नगर्नुहोस्, पार्टीबाजी पनि नगर्नुहोस्। यो कसैको गरिबको घर हो यार, सरकारले दिएको त्यो पनि, बुझ्नु भएन? र यसमा कसैले चम्काउने काम पनि छैन, भड्काउने काम पनि छैन, रिसाउने काम पनि छैन म्युनिसिपालिटीको हेर्नुहोस्। अनि मैले र एउटा कुरा आज म गोविन्दलाई पनि क्लियर भन्छु, यो हाम्रो हाउसिङ डिपार्टमेन्टको मान्छेहरू जाँदा तपाईँले एकदम राम्रो व्यवहार गर्दैन हेर्नुहोस्, बुझ्नु भएन? यो तपाईँको घरको पैसा होइन, हेर्नुहोस्, यो तपाईँको घरको पैसा होइन, यो गरिबको घरको पैसा हो। अनि यो तपाईँको व्यवहार ठिक। हेर्नुहोस्, म आज जिटिएको चिफ एक्जिक्युटिभ हो, मेरो घरमा भिड लाग्दाखेरि पनि म कहिले नराम्रो बोल्दिनँ कसैसँग, कहिले पनि कुन पार्टीको के कसो कहिले पनि सोध्दिनँ नि। तर आज म्युनिसिपलमा एउटा इन्जिनियरले गर्दाखेरि म्युनिसिपलको नाम बदनाम हुँदैछ, हेर्नुहोस्, बुझ्नु भएन? उनीहरूले पनि दुःख भएर पो आएको हुन्छ त्यो त्यहाँनिर, उनीहरू दुःख भएर आएको हुन्छ हेर्नुहोस्। र उनीहरू खरसाङ बदनाम भएको छैन बहिनी, खरसाङ बहिनी बदनाम हुनु दिँदैन पनि, म ढोकै बस्छु तिमीहरू। किन हामी बसेको खरसाङ हामी बदनाम हुनु दिनु हुँदैन, त्यो तिमीहरूको रङ पर्सन हो। यो हेर, मैले यो धेरै दिनदेखि सुनेको, धेरै दिनदेखि। तर यो चिज चाहिँ मैले भन्दा म्युनिसिपलको एडमिनिस्ट्रेटर, चेयरम्यान, भाइस चेयरम्यान उसलाई लाकेश गर्नुपर्ने हो नि त। उनीहरूको पनि यो कम्प्लेन आएको होला नि त, बुझ्नु भएन? उनीहरूको पनि यो कम्प्लेन आएको होला। तर एकजना म्युनिसिपलको स्टाफले हेर्नु, म्युनिसिपल भनेको चाहिँ हाम्रै पैसाले तलबको ट्याक्स पैसा तपाईँहरूले तलब खाँदैछ हेर्नुहोस्, जति पनि स्टाफहरू हाम्रो पैसाले जति हामी म्युनिसिपलमा वार्डवासी बस्छौँ नि, इन्जिनियरको तलब, सफाइ कर्मचारीको तलब, स्टाफको तलब, सबै हाम्रो ट्याक्सको पैसाले खाँदैछ नि हेर्नुहोस्। र त्यो हाम्रो पैसाले तलब खाएपछि हामीसँग केही नभए व्यवहार चाहिँ राम्रो गर हेर्नुहोस्, केही नभए व्यवहार चाहिँ राम्रो गर। र मान्छे यो व्यवहारले गर्दाखेरि डिस्टर्ब हुँदै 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 आएको, अनि मान्छेको पर्खिने पनि एउटा समय हुन्छ हेर्नुहोस्। र लामो भयो नि त, धेरै लामो भयो। म हेर्छु अब कालिम्पोङ म्युनिसिपालिटीमा घर राम्रो बनाएर ओपनिङ गरिरहेको छ, देख्छ नि मिडियामा गरिरहेको छ।
बनिँदै डेली डेली ओपनिङ गरिरहेको छ। यहाँ त मैले त ओपनिङ त एउटा पनि देखेको छुइनँ मैले फेरि, हेर्नुहोस्। अन्त कतिजनाको नबनेको डल्लै पैसा पनि लगेको रहेछ फेरि, हेर्नुहोस्। यो चाहिँ कस्तो खालको इन्सपेक्सन हो म्युनिसिपालिटीको, लु भन्नुहोस् त। यो चाहिँ कसरी चाहिँ उहाँहरूले जाँच गर्दैछ म्युनिसिपालिटीले? यो मतलब तरिकै गलत छ यहाँ, हेर्नुहोस्। मैले आज तपाईँहरूको अगाडि सबैलाई म्युनिसिपालिटीलाई राखेर भन्नु खोजेको चाहिँ काहीँ न काहीँ यो तरिका गलत छ, अनि यसलाई सुधार्नुपर्छ तपाईँहरूले, हेर्नुहोस्। नभए ढिलो हुन्छ यो, हेर्नुहोस्। र यो पाउने अधिकार चाहिँ अब हिसाब हामीलाई आज हिसाब सुन्नु आएको होइन नि, हामीलाई आज घरको पैसा कहिले पाउँछ भनेर सोध्नु आएको हामी यहाँ, हेर्नुहोस्। बुझ्नु भएन? त्यो हिसाब त अनलाइनमा पनि देख्छ हामीले। आज गभर्मेन्टको पैसा आएको अनलाइनमा सबै देखेको हुन्छ, हेर्नुहोस्। अनि को कसकोमा पैसा पस्यो त्यो अनलाइनमा सबै देख्छ, बुझ्नु? देख्दैन भने देख्छ। त्यही कारण मैले यो पहिला ट्र्याक गरेर यो कतिजना त त्यसै पैसा खाएर घर नबनाइ बसिरहेको छ भने कतिजनाको बिजोग छ घरको, हेर्नुहोस्, एकदमै बिजोग छ। र अझै म पनि त्यस्तो अवेर हुने थिएँ होला, हाम्रो एउटा बहिनीहरूको ग्रुपले कमसेकम यो चिजलाई अगाडि लिएर गयो, उनीहरूले लिएर गएको पनि एकदम पोजिटिभ भयो, हेर्नुहोस्। नभए मलाई त्यस्तो अवेर हुँदैन, यत्रो मान्छेले घरको पैसा यति बिना छ भनेर थाहा थिएन मलाई, हेर्नुहोस्। यति बिना लिस्ट मान्छेले पैसा पाएको छैन भनेर थाहा थिएन, हेर्नुहोस्। अनि यति बिना मान्छेले पैसा मैले थाहा पाएको भए सायद उहाँहरूसँग मिटिङ गर्थ्यो होला, म गभर्मेन्टसँग बात मार्थेँ होला, कति कति करोड त पैसा ल्याएर मैले काम गर्दैछु भनेपछि तपाईँहरूको त्यो त गभर्मेन्टले अत्र दिएको पैसा हो नि त, तपाईँहरूले अलिकति ढिलो भएको छिटो भएको कि मिसयुज भएको त्यहाँबाट थाहा हुन्थ्यो नि त के हुन्छ भनेर, हेर्नुहोस्, बुझ्नु। त्यही कारण जुनै कुरालाई पनि पोजिटिभ लिनुपर्छ। अब तपाईँहरूको लागि सबैको लागि उहाँहरूले एउटा ग्रुपले आएर बोलिदियो, तपाईँहरूले पनि तपाईँहरूसँग भेटघाट भयो अनि काम हुन्छ अब, हेर्नुहोस्, बुझ्नु भएन? पोजिटिभली लिनुपर्छ हामी जेललाई पनि। किन आफ्नो घरको पैसा पाएन भनेर निक्लेर बोल्नु त पाएँ नि त, त्यति फ्रिडम त हामीले दिएको छ, हेर्नु, डराउनु पर्दैन मेरो राजमा। आफ्नो अधिकार खोज्नु पुरा पाउँछ जसले पनि, बुझ्नु भएन? जसले पनि पाउँछ। यति चाहिँ हामीले एडमिनिस्ट्रेटिभ चलाएर जिटिए चिफ एक्जिक्युटिभ त्यति डेमोक्रेसी चाहिँ हामीले दिएको छौँ, हेर्नुहोस्। हामी कसैलाई धम्की पनि दिँदैनौँ, झगडा गर्ने धम्की दिने ताकत छैन छ नि। आज म्यान्डेट छ, गभर्मेन्ट छ, पुलिस छ, सब छ, तर मेरो त्यस्तो एटिट्युडै छैन, हेर्नुहोस्, बुझ्नु, त्यो मेरो क्यारेक्टरै छैन, तपाईँहरूलाई याद छ। जसले पनि आफ्नो अधिकार खोज्नु पाउँछ, यही चिज चाहिँ हिजो बोल्नु पाउँदैन, आज बोल्नु पाउँछ भनेर बोल्नु दिएको र बोल, आफ्नो अधिकार खोज हेर जबसम्म पाउँदैन र लागिरहनुपर्छ, तर तरिकाले लाग, तरिकाले लाग, एकअर्कालाई नराम्रो नभन, गाली गलौज नगर, आफ्नो अधिकार खोज न, खोज्नु पाउँछ। तपाईँहरूलाई सरकारले दिएको घर हो, तपाईँहरूको अधिकार हो, तपाईँहरूले खोज्नु पाउँछ, हेर्नुहोस्। अनि म्युनिसिपलले दिनै पर्छ यसरी भए पनि, हेर्नुहोस्। तर एउटा कुरो के हो भने अब चाहिँ म चाहिँ पक्का यसमा डिपमा जान्छु, हेर्नुहोस्। गभर्मेन्टबाट पैसा ल्याइदिन्छु पक्का, तपाईँहरू ढुक्कै बस्नुहोस्। अब बुझ्नुभयो? म पक्का म आफै कलकत्ता जान्छु, मेरो टप लेभल मिटिङ यो 30 तारिक 31 तारिक छ, अनि म छिट्टोभन्दा छिटो ल्याइदिन्छु पैसा। तर पहिला म प्रत्येक वार्डमा क्याम्प राख्छु, सर्वे गर्छु, अनि जेन्युन रिपोर्ट निकाल्छु, अनि तपाईँहरूलाई राखेर गर्छु सर्वे, हेर्नुहोस्, बुझ्नु भएन? जो अब म्युनिसिपलको टिम र हाउसिङ फर तपाईँहरू जो जो घरको कमिटीको टिम छ, त्यो टिम अनि हाम्रो श्याम सभासद भाइलाई राख्छु, अनि म्युनिसिपल डिपार्टमेन्ट जिटिएलाई पनि राख्छु त्यहाँनिर। र प्रत्येक गाउँमा गएर वार्डमै क्याम्प राखेर सर्वे गर्छु, अनि को जेन्युन हो को होइन पत्ता लाग्छ मलाई, हेर्नुहोस्। यो म जेन्युनिटीमै जान्छु अब चाहिँ, हेर्नुहोस्। अब चाहिँ यहाँ नाममा लिस्ट छ भने बिल्डिङ छ भने म पैसा दिन्न, हेर्नुहोस्। गरिबको घर भन्दै बिल्डिङ हुनेले पैसा खानु ट्याक्कै दिँदैन म, हेर्नुहोस्। मैले हिजोदेखि याद गरेँ, किन मैले हिजो सबमा यो सिपमा याद गरेको थिएन। अनि सपोज बिल्डिङ हुनेले पैसा खाएको छ भने म सस्पेन्ड गरिदिन्छु यिनीहरूलाई, म आज यहाँबाट भनिदिन्छु, हेर्नुहोस्, हेर्नुहोस्। कसै पनि बिल्डिङ हुने मान्छेले चाहिँ हाउसिङ फर गरिबको पैसा खाएको छ भने म डिपार्टमेन्ट इन्जिनियरहरूलाई सस्पेन्ड गरिदिन्छु, हेर्नुहोस्। किन म जति सक्दो राम्रो बनाऊ भनेर जान्छु, यसलाई ठिक गरेर भनेर जान्छु, तर मुनिबाट बिगार्दाखेरि त त्यो बिग्रिँदाखेरि मान्छे बोल्छ नि त, अब मुनिबाट बिगारे माथिबाट सपारेर हुँदैन, मुनि जरै सप्रिनुपर्छ, हेर्नुहोस्। जरा सप्रेन भने हाम्रो सोच हाम्रो विचार केही पनि काम लाग्दैन, हेर्नुहोस्, केही पनि काम लाग्दैन। मैले भने त जो पनि बोल्नु पाउँछ, मलाई अब यस्तो बोल्यो बोल्यो नि, हाम्रै बहिनीहरू बोलेको रहेछ, मैले सबै मेरै बहिनीहरू यिनीहरू मसँगै हामीसँगै सधैँ मलाई साथ दिने दुःखमा सुख त उसको आफ्नो घर बनेन बनेन भन्नु त पाएँ नि त हौ।
अब उसले आफ्नो घर बनेन भनेर बनेन भन्नु पाएन, त्यो पाएन बोल्नु सिकाउने त म अन्त यिनीहरू बोलेन को बोल्छ लु भन्नुहोस् त। र यिनीहरू बोलेर त एटलिस्ट यो मिटिङ पनि भयो, एसडिओ आयो, एक्जिक्युटिभ आयो, म आएँ, आँखा खोल्दै तिनीहरूलाई धन्यवाद दिनुपर्छ यिनीहरूलाई, बुझ्नु भएन? त्यही कारण म भन्छु अब हजुर आज के भएर यो बिहिबारदेखिको प्रत्येक वार्डमा हेर्नुहोस्, बिहिबारदेखिको प्रत्येक वार्डमा तपाईँहरू एसडिओ सरलाई म रिक्वेस्ट गर्छु, you take the initiative for this from Thursday itself, where we will keep the camp in every ward. So आपका स्टाफ भी उधर भेज दीजिए, म्युनिसिपल भी श्याम सभासद भी जाएगा और हमारा जीटीए का एक्जिक्युटिभ डाइरेक्टर भी जाएगा। त्यो गाउँमा गएर चाहिँ प्रत्येक हामी रिभ्यू लिन्छ, इन्डिभिजुअल घर भिजिट गर्छौँ हाम्रो त्यो टिमले, हेर्नुहोस्। अनि 20वटा वार्डको एक मतलब एउटा वार्डमा तिनटा क्याम्प राख्नु सक्छ हामीले, एकै 20 दिन पर्खिनु पर्दैन। किन बेनिफिसियरी कमिटी छ, त्यो बेनिफिसियरी कमिटीहरू राखेर नै हामी त्यहाँनिर भेरिफाई गर्छौँ, हेर्नुहोस्। अनि भेरिफाई सक्ने बित्तिकै म तपाईँहरूको अलटमेन्ट म गरिदिन्छु, हेर्नुहोस्। किन यहाँ जेन्युनिटी, अब जेन्युनिटी खोज्दै पर्ने रहेछ नि त। अब मैले भेरिफाई गरेँ, मैले लिस्ट पाएँ नि त, मैले त टोटल भेरिफाई गरेर पुरा मेरोमा छ कागजपत्र। तर लिस्ट हिजो माग्दाखेरि मैले हेरेको कतिजनाले पैसा पाइसक्यो, केही गरेको छैन, कतिजनाले बिचराले भत्काएर लतालिङ्गै भएर बसिरहेको छ, बिजोग छ कतिजनाको। त्यही कारण यो पहिला चाहिँ 20वटै वार्ड म क्याम्प राख्छु। र जसको हेर्नुहोस्, जसको बिल्डिङ थियो र पैसा पसेको छ उसलाई त्यस गरेर म पैसा फर्काउँछु, हेर्नुहोस् फेरि, बुझ्नु भएन? जसको फोकटै पैसा खाएको छ, हेर्नुहोस्, जसले सरकारको पैसा हाम्रो यो म्युनिसिपल डिपार्टमेन्टबाट पैसा पसेको छ र उसलाई म पैसा वापस, एसडिओ साहब जिसका भी इसका घर था पहले रेडीमेड अच्छा बिल्डिङ था, उसका नाम भी पैसा ढुका, उसको पैसा वापस करना पड़ेगा। अब जैसे भी हम लोग स्ट्रिक्ट होना पड़ेगा, सरकार का पैसा है और गरीब के लिए पैसा है ये। र तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरू प्यानिक नहुनुहोस् अनि तपाईँहरू आफ्नो अधिकारको लागि बोल्नुहोस्, आफ्नो अधिकारको लागि फाइट गर्नुहोस्। एसडिओकोमा जानुहोस्, म्युनिसिपलमा जानुहोस्, मेरोमा आउनुहोस्, सामदानकोमा जानुहोस्, आफ्नो अधिकारको लागि जहिले पनि फाइट गर्नुहोस्। हेर्नुहोस्, किन तपाईँहरूलाई दिएको अधिकार हो नि त सरकारले, तर तरिकाले गर्नुहोस्, गर्दाखेरि हेर्नुहोस् तरिकाले गर्नुहोस्। यो तरिकाले बिग्रिनु पनि सक्छ, सब्रिनु पनि सक्छ। हामी जेमा पोजिटिभ भएर अगाडि जानुपर्छ। अनि पोजिटिभ भएर हेरेर अगाडि गयो भने हामी सबै कुरो पाउँछौँ, नपाउने होइन। तपाईँहरू हो मलाई साथ दिनुभयो जब यस्तो अवस्थामा। तर आज तपाईँहरूले गर्दा म यहाँ छु तपाईँहरूको लागि। र तपाईँहरू भनौँ भने यो टिम म भएकोमा आएन, दाजु मलाई यस्तो परिरहेको छ भनेर बेला आउँछ, बुझेन? र पनि मैले तिमीहरूलाई देखेँ यहाँ यस्तो भइरहेको रहेछ, म यो आउँदा आएपछि मैले फेरि एकपल्ट म्युनिसिपल तपाईँहरूलाई बोलाउनु पर्छ भनेर बोलाएँ। र थर्सडेदेखिको म प्रत्येक वार्डमा क्याम्प राख्छु र क्याम्पमा जेन्युन हेर्नुहोस्, तपाईँहरूलाई राखेर म होइन कि डिपार्टमेन्ट मात्रै होइन, 1 नम्बर वार्डमा 1 नम्बरको बेनिफिसियरी, एसडिओ साहबको स्टाफ, म्युनिसिपल साहबको स्टाफ, म्युनिसिपलको स्टाफ, जिटिएको एक्जिक्युटिभ डाइरेक्टरको टिम बसिकन तपाईँहरूको अगाडि भेरिफाई गर्छु म। हेर्नुहोस्, तपाईँहरूलाई लिस्ट दिन्छ हातमा र तपाईँहरूले आफै भेरिफाई गरेर त्यो बेनिफिसियरीले मलाई रिपोर्ट चाहिन्छ कि यसको घर थियो, यसको घर थिएन, यसले पैसा पाएर पनि बनाएन, एक्ज्याक्ट डाटा निकाल्नुपर्छ। विदाउट डाटा अब काम हुँदैन, हेर्नुहोस्। त्यही कारण तपाईँहरूलाई रिक्वेस्ट गर्छु, अब यो पहिला चाहिँ रियल रिभ्यू निकाल्नु, हेर्नुहोस् हामी, र क्लियर होस् न। तपाईँहरूलाई मनमा यसले पैसा खायो भन्ने पनि छ, खायो खाएन यो रिपोर्टले निक्लिन्छ, हेर्नुहोस्। त्यही कारण तपाईँहरूले जब भेरिफाई हुन्छ, तपाईँहरू यसमा कुनै पनि हेर्नु 2 ग्रुप, 3 ग्रुप, 5 ग्रुप नहुनुहोस्। हाउसिङ तपाईँहरूको घरको एउटा आफ्नो आफ्नो वार्डको तपाईँहरू बस्नुहोस्। तपाईँहरू बसेर थर्सडे दिन अब मिटिङ सकेर पनि तपाईँहरू एकछिन एसडिओ साहब, म्युनिसिपलको चेयरम्यानहरू, श्याम भाइहरूसँग बस्नुहोस्। बसिकन आज दिनै तपाईँहरूले कुन कुन वार्डमा कति तारिक जाने आज नै बनाउनुहोस्। हेर्नुहोस्, आज तपाईँहरू सबै आएको छ नि त, फेरि भोलि भेट हुँदैन, हेर्नुहोस्। र आज नै तपाईँहरू बसेर थर्सडेदेखिको कुन कुन वार्डमा के बार जाने र कति तारिक जाने र कति बजी जाने आज नै तपाईँहरू बसेर जानुहोस्, हेर्नुहोस्। फेरि यो भेला भोलि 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 तन्केर जान्छ। आज आइहाल्नु भएको छ, आज नै तपाईँहरूले प्रत्येक वार्डको डेट लिएर जानुहोस् अनि रिभ्यू बनाउनुहोस् अनि एक्ज्याक्ट रिपोर्ट लिनुहोस्। एक्ज्याक्ट रिपोर्ट लिएपछि फेरि त म तपाईँहरूसँग बसेर तपाईँहरूको पैसाको डिस्प्याच सुरु गर्छु, हेर्नुहोस्।
अब यो तपाईँहरूको एक्ज्याक्ट रिपोर्ट ल्याउँदा म गभर्मेन्टसँग बसेर सल्लाह गरेर पैसा अलटमेन्ट गर्ने म जिम्मा लिन्छु हेर्नुहोस्। तर पक्का रिपोर्ट चाहिँ आएको हुनुपर्छ। हेर्नुहोस्, मैले भने त्यहाँ हुँदै हुँदैन। हेर्नुहोस्, कुनै पार्टीको पनि सिफारिस चल्दैन। म रिक्वेस्ट गर्छु हाम्रो पार्टीको लिडरहरूलाई पनि, यसमा चाहिँ पार्टी होइन, हेर्नुहोस्, यो चाहिँ गरिबको घर हो। मेरो पार्टीको पहिला वार्डबाट पनि आउनु हुँदैन रिकमेन्ड हेरेर हुन्छ, सबै हाम्रै पार्टीकोहरू। तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, कहीँबाट पनि यो यसलाई चेक दिनुहोस्, यसलाई गरिदिनुहोस् भने म भएकोमा ट्याक्कै सिफारिस म्युनिसिपलले पनि सुन्दैन, जिटिएले पनि सुन्दैन, एसडिओ साहबहरूले पनि सुन्दैन यो कुरो। हेर्नुहोस्, यो अब म जेन्युनिटीमा जान्छु हेर्नुहोस्, र जेन्युन चिज गरौँ। जेन्युन चिज गर्दा कहिले पनि यस्तो हुँदैन। अब पाउनेले नदिँदा त ऊ कराइरहेको केही हुँदैन मलाई हेर्नुहोस्। जसको बिल्डिङ छ उसलाई म दिन्न भन्दा ऊ कराउँदा मलाई केही नोक्सान छैन हेर्नुहोस्। तर जसले एकदमै जरुरी छ उसले नपाउँदा चाहिँ दुःखको कुरा हो नि त। जसको चाहिँ साँच्ची नै जेन्युन छ, जसले पाउनुपर्छ, जसको घरै छैन, होमलेसको लागि दिएको हो नि त गभर्मेन्टले पैसा, जो एकदमै अवस्था खराब छ उसको लागि दिएको नि त पैसा हेर्नुहोस्। त्यही कारण तपाईँहरूलाई रिक्वेस्ट गर्छु, आज बसेर तपाईँहरूले आज नै डेट तय गर्नुहोस् र डेट तय गरेर यो रिभ्यू सुरु गरौँ अनि एक्ज्याक्ट फिगर पाऊँ, त्यहाँदेखि फेरि म तपाईँहरूसँग बस्छु। र पनि इन बिट्विन बिचमा तपाईँहरूलाई कहीँ पनि शङ्का उपशङ्का लाग्यो भने मेरो घरको दरवाजा खुल्ला छ हेर्नुहोस्। तपाईँलाई यो ठिक छैन, यो सर्वे ठिक छैन, यो मान्छे ठिक छैन, यसले ठिक गरेको छैन काम, तपाईँलाई कहीँ पनि लाग्छ भने, कहीँ पनि लाग्छ भने तपाईँहरू मेरो घर चिन्नु हुन्छ, आइरहेकै व्यक्तिहरू सबै तपाईँहरू आएर मलाई खुल्ला तपाईँहरू राख्नु सक्नुहुन्छ हेर्नुहोस्। तपाईँहरूको जसरी भए म यो कमिटी यो रिपोर्ट आइसकेपछि तपाईँहरूको घरको पैसा हाल्ने जिम्मेवारी म्युनिसिपल म लिन्छु हेर्नुहोस्। गभर्मेन्टलाई बुझाएर हुन्छ, सम्झाएर हुन्छ, के गरेर हुन्छ म लिन्छु, तर एक्ज्याक्ट फिगर पाउनुपर्छ मैले चाहिँ हेर्नुहोस्। मलाई झुक्काउने चाहिँ हुँदैन अब फिगर। र तपाईँहरूलाई रिक्वेस्ट गर्छु, अहिलेसम्म तपाईँहरूले पेसेन्सली पर्खिनु भयो, धेरै लामो भयो पर्खाइ पनि, अब साह्रो लामो तपाईँहरूको पर्खाइ नहोस्। तपाईँहरूले आफ्नो आफ्नो जसले एकदमै गाह्रो घरहरू बस्नु भएको छ उहाँहरूले घर पाओस् र तपाईँहरू जति सक्दो हामी मिलेर काम गरौँ। मिलेर काम गर्दा सबै कुरो राम्रो हुन्छ। अनि तपाईँहरू आफ्नो अधिकारको जिब्रो जहिले पनि बाहिर निकाल्नुहोस्, टडाउनु पर्दैन नबोल्नु। मेरो राजमा एटलिस्ट केही पनि हुँदैन। आफ्नो अधिकार खोज्नु जसले पनि पाउँछ, अधिकार खोज्नु जसले पनि पाउँछ, अधिकार खोज्नु बोल्नु जसले पनि पाउँछ। त्यो चाहिँ तपाईँहरूले आफ्नो फन्डामेन्टल राइट हो, त्यो बोल्दा हुन्छ। तर सबै मिलेर काम गरौँ। अनि तपाईँहरूलाई यो जुन सर्वेको छ, आज तपाईँहरू अहिले नै यहाँ बसेर हाम्रो एसडिओ साहब सबै छ, उहाँहरू बसेर आज नै प्रत्येक वार्डको डेट तय गर्नुहोस्। धन्यवाद।
तपाईलाई लग्जरी लिभिङमा स्वागत छ, जहाँ स्टाइल र कम्फर्टको साथमा luxury sofas, designer dining tables, chairs, luxurious bed, mattress, stylish coffee tables, console tables र प्रिमियम कफी फर्निचर अभाइलेबल छ। तपाई आफ्नो घर अपडेट गर्नुहुँदैछ वा सुरुदेखि नै डिजाइन गर्नुहुँदैछ भने तपाईले सोचेको जस्तै स्टाइलिस र पर्फेक्ट मेल खाने उत्तम प्रडक्ट लग्जरी लिभिङमा पाउनुहुनेछ। सावधानीपूर्वक बनाइएको र टिकाउको लागि निर्मित लग्जरी लिभिङले प्रिमियम क्वालिटी र अनबिटेबल प्राइसको साथ फर्निचरहरू लिएर आएको छ। एक्सपर्ट इन्टेरियर र डिजाइन कन्सल्टेन्सीको सहयोगले सिलगढीमा प्रथम फर्निचर सोरुम, जसले तपाईको घरको रुमलाई लग्जरी लुक्स दिनुमा सहयोग पुर्याउनेछ। लग्जरी फर्निचर्स भने लग्जरी लिभिङको सोरुम हो, जहाँ इजी फाइनेन्सिङको सबै सुविधा उपलब्ध छ। अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस् वा Siddhi Annex, first floor, Eastern Bypass, Renault service स्टेसनको नजिकमा भिजिट गर्नुहोस्।